हेलो गाइज, आज म के भन्न चाहन्छु भने हाम्रो मोरङ नम्बर 1 मा चाहिँ हैन खड्कफागु अङ्कल उठ्नु भएको रहेछ। त्यो भएको कारणले राम्रोलाई राम्रो भन्नुपर्छ हैन, गरेकोलाई गरेको भन्नुपर्छ। खड्कफागु अङ्कलले चाहिँ हाम्रो उल्लाबारी नगरपालिकाको लागि धेरै कामहरू गर्नुभएको थियो र गरिरहनुहुन्छ भन्ने आशाको साथ म चाहिँ खड्क अङ्कल काङ्ग्रेस मोरङ नम्बर क्षेत्र नम्बर 1 को मा उठ्नु भएको रहेछ हैन। त्यो भएको कारणले चाहिँ मलाई खड्कफागु अङ्कल धेरै बेस लाग्छ हैन। त्यो भएको कारणले मैले यो खड्कफागु अङ्कलको लागि एउटा भिडियो बनाउँदैछु। किनभने हरेक मान्छेहरूलाई तालिमदेखि लिएर सबै हैन, कोरोना कालदेखि लिएर मान्छेहरूलाई बिगबिगी बिगबिगी फैलिँदाखेरि कुन टाइममा हिँड्ने, कुन टाइममा के गर्ने सबै आफै स्वयं मरिन्छ बाँचिन्छ, आफूलाई पनि कोरोना सर्छ के हुन्छ भनेर खट्नुभयो। धेरै खटेर पनि कोरोना पनि खड्कफागु अङ्कललाई सरियो हैन। कोरोना सरेपछि पनि आफै घरमै बसेर उपचार गर्नुभयो। ताकि हाम्रो मेन नेता भनेको जनताहरूलाई सुरक्षा गर्नुको लागि आफू खटिएर सुरक्षा दिनु सक्नु पर्यो। हरेक अन्याय अत्याचार गर्नेहरूको लागि पनि पहल चालिदिनु भएको खड्कफागु अङ्कल मलाई बेस लाग्छ हैन। त्यो भएको कारणले अरू ठाउँमा जेसुकै भए पनि नयाँलाई, अब मैले त धेरै नयाँ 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 भन्थेँ हैन, तर पनि गर्नेलाई चाहिँ हैन, गर्नेलाई चाहिँ खड्कफागु अङ्कल पनि सही। किनभने काम गर्ने युवा जनप्रतिनिधि भने पनि, नेता भने पनि, जे भने पनि हैन, राम्रो काम गर्नेलाई चाहिँ राम्रो काम गर्नुहुन्छ भनेर भन्नु पर्यो। किनभने हुन त मैले पहिलेदेखि काङ्ग्रेसलाई नै भोट हालेको थिएँ हैन, किनभने नराम्रो शब्द पनि नबोल्ने, राम्रो जनताको माझमा हैन, जनताहरूलाई सहयोग, जनताहरूको भलाइ चाहने हाम्रो एकमात्र खड्कफागु अङ्कल। किनभने हाम्रै उल्लाबारी नगरपालिकामा मेयर हुँदाखेरि धेरै काम गर्नुभएको थियो, धेरै काम गर्नुभएको थियो। किनभने मान्छेलाई भनेको ए कोरोनाको बेलामा यस्तो गर, हाम्रो सुरक्षाको लागि गर्नुभएको थियो, त्यहाँ हामीले बुझेको छु। म पनि उल्लाबारी नगरपालिकामै बसेर हैन, नगरपालिकाभित्रै अब त्यहीँको जनता भएपछि त हैन, काम गरेकोलाई त गरेको देखिन्छ नि त हैन। त्यही भएर खड्कफागु अङ्कललाई चाहिँ सहीमा सही भन्न चाहन्छु म। किनभने यो पालिको भोट हाम्रो खड्कफागु अङ्कललाई, किनभने खड्कफागु अङ्कलले गर्नुभएको छ, पहिलेदेखि हामीले भोट पनि हालियो, राम्रो पनि गर्नुभएको थियो हैन, र राम्रो गरिरहनुहुन्छ भन्ने मलाई आशा राख्दै यो भिडियो म यहीँ टुङ्ग्याउन चाहन्छु। जय नेपाल।